तपाईँ हेर्दै हुनुहुन्छ दर्पण टिभी नेपाल। सबैभन्दा पहिला हाम्रो भिडियो हेर्न सब्सक्राइब गरेर बेल बटन थिच्नुहोला।
नगरवासीको हरेक समस्याहरूको समाधान गर्न लागि परिरहेका सुनौल नगरपालिकाका जनप्रतिनिधिहरू स्वयं सम्बन्धित सरोकारवाला सहित नगर लकडाउनको जायजा गर्न नगरका विभिन्न ठाउँमा पुगिरहेका छन्। नगर लकडाउन कार्यान्वयन गर्दा अति आवश्यक वस्तुहरू जस्तै नुन, चामल, विभिन्न खाद्यान्न, तरकारी, फलफुल जस्ता पसलहरू हरेक दिन साँझ 4 देखि 6 बजेसम्म सञ्चालन गर्ने निर्णय भई कार्यान्वयन भए तापनि सो समयमा पसलहरूमा अत्याधिक घुइँचो हुँदा कोरोना भाइरसको संक्रमणको प्रबल सम्भावना देखिए पश्चात अन्तत सुनौल नगरपालिकाले चैत्र 13 गतेदेखि अर्को सूचना जारी नगर्दासम्मका लागि अस्पताल, औषधि पसल र एग्रोभेट बाहेक सम्पूर्ण पसलहरू पूर्ण रूपमा बन्द गर्ने सूचना निकालेको छ। सोही अनुगमनको क्रममा विदेशबाट फर्किएका नेपालीहरूलाई क्वारेन्टाइनमा बस्नका लागि आग्रह गर्दै नगर प्रमुख सहितको टोली विदेशबाट फर्किएका नेपालीहरूलाई भेट्न समेत पुगेका थिए। साथै क्वारेन्टाइनमा बसिरहेका विदेशबाट फर्किएकासँग उनीहरूको राय र सुझाव समेत लिन नगर प्रमुख स्वयं पुग्नु भएको थियो।
सर म नमस्कार, म गानबहादुर पुन।
कहाँबाट आएको सबै भन्नु है।
हामी चाहिँ सुनौल नगरपालिका 11मा धुर्कोटदेखि हो। अनि हाल चाहिँ म इन्दौरदेखि आएको, मध्य प्रदेश एमपी इन्दौरदेखि। कामको सिलसिलामा वहाँ गइएको थियो, तर म 20 तारिकको वहाँदेखि हिँडेँ। अनि 21 तारिकको म यहाँ आइपुगेको थिएँ। हुन त 5-6 दिनपछि हामी ढिलो नै भयौँ यहाँ आउन, बट फेरि पनि ठिकै छ। यहाँ एकदम राम्रो व्यवस्था गर्नुभएको रहेछ सरहरूले। हामी पनि सुरुमा आउँदाखेरि कोही पनि थिएन यहाँ आउँदाखेरि, अब फर्स्ट चान्स म नै आएको, दाइ पनि हुनुहुन्छ साथमा। बोलाउँदाखेरि हामी चाहिँ त्यस्तो केही छैन होला, नर्मल चेक गर्नुको लागि आउनु बोलाउनु होला भनेर आएको थियो, तर बस्नुपर्ने रहेछ। त्यो ठिकै, मलाई पनि पहिला एकदम नराम्रो लागेको थियो, मलाई एक्लै किन राख्न लाउनु भयो भनेर। त्यस्तो त केही नेगेटिभ थिएन ममा, राम्रै थियो सब, उहाँ पनि चेक गरेर आएको, तर पनि बस्नु पऱ्यो भनेर बुझेर जाँदाखेरि चाहिँ घर परिवारको लागि भए पनि बस्नु पऱ्यो भने अब 14 दिनपछि थाहा हुने रहेछ यो रोग। अब धेरै विदेशहरूमा त एकदम दुःख भइरहेको छ यस चिजलाई, तर यहाँ चाहिँ त्यस्तो नहोस् भनेर सरहरूले चाहिँ राम्रो गर्नुभएको रहेछ। नगरपालिकाको तर्फबाट रहेछ, नगरपालिका प्लस यहाँको क्याम्प पनि छँदैछ जर्गामा हो। बस्न खान एकदम राम्रो व्यवस्था छ। लगभग म 24 घन्टा भइसक्यो म यहाँ बसेको। बेडहरू सब अलग अलग छ। अब त तपाईँको खाना पिउनु पनि अब सबै चिज छ व्यवस्था, सब चिजको व्यवस्था दिनुभएको छ यहाँ।
के छ इन्टरनेटको व्यवस्था के छ?
इन्टरनेटको व्यवस्था अब यहाँ चाहिँ वाइफाई चलेको छ। वाइफाई अब 24 घन्टा वाइफाई चलेको छ, 24 घन्टा भइसक्यो म आएको। साँझदेखि मलाई जोइन गरिदिनु भएको थियो, अहिलेसम्म त्यस्तो केही समस्या छैन।
तपाईँलाई खानाको व्यवस्था कस्तो छ, के छ?
खाना एकदम राम्रो छ, खाना दुई टाइम खाना आएछ। बिहान त अझै मासु पनि दिनुभएको थियो, अब अहिले नास्ता पनि आएको छ। बिहान नास्ता पनि आएको थियो, हिजो नि राम्रै खाना खाएर सुते हो।
अब तपाईँले
यहाँ चाहिँ समस्या भन्ने केही छ, घरमा भन्दा यहाँ अझै सेफ्टी छ क्या।
सुनौल
सुनौल नगरपालिकामा हो यो है।
नगरपालिकामा बाहिर आएको साथीभाइलाई तपाईँ के भन्न चाहनुहुन्छ?
जति पनि हुनुहुन्छ हो होइन, यो त अब हाम्रो आफ्नो परिवारको सेफ्टीको लागि हो। हामीले आफ्नो लागि नभएर हाम्रो परिवारको लागि, गाउँको लागि सोच्नु पऱ्यो। भोलि बिहान हामी त चलो ठिक छ, केही त्यस्तो केही छैनौँ, हाम्रो उमेर कम छ नि, तर बुजुर्ग मान्छेहरूलाई धेरै चाँडै समात्छ यो चिजले।
हो।
कीटाणुहरू भन्ने हामीले देखिन्न। अब घरमा बस्दाखेरि बच्चाहरूलाई छोराछोरीहरूसँग अब आमा बाबुहरूसँग बसिन्छ, कीटाणु तिनीहरूलाई सर लगाएर तिनीहरूलाई त धेरै उमेर भएको मान्छेलाई चाँडै उ गर्छ, त्यो त अब सबैलाई थाहा भएको कुरा हो। अब त्यही भएर चाहिँ हामीले त्यस्तो कुराहरू चाहिँ लुकाउनु पनि भएन। नभए पनि तपाईँहरू आउनु, कति दिन बस्नुपर्छ यहाँ बसेर होइन, सल्लाह गरेर त्यसपछि राम्रैसँग बस्ने हो, गयो भने जाने, त्यस्तो केही समस्याको कुरै छैन होइन। यहाँ अब सबै साथीहरू आउनुहुन्छ, अब सरहरू आउनुहुन्छ, दिनदिनै बिहान साँझ आउनुहुन्छ, कस्तो छ के छ भनेर, केही समस्या त छैन भनेर मलाई दुई तिनचोटि फोन पनि गर्नुभएको थियो बिहान चौकीदेखि अनि नगरपालिकादेखि। केही त्यस्तो केही समस्या मलाई केही पनि छैन, मैले जो छ त्यही भनिरहेको छु। तर
अनि नगरपालिकाले गरेको कामप्रति खुसी हुनुहुन्छ तपाईँ?
एकदम खुसी छु म। चाहिँ पहिलोचोटि म हुन त नगरपालिकाको मेयर सरसँग म भेट भएको थिएन, तर अहिले राम्रोसँग चिनजान पनि भयो होइन, यहीँ मेरो घर, अनि राम्रो एकदम राम्रो लाग्यो मलाई।
ल, thank you.
अब जो हुनुहुन्छ बाहिरदेखि आउनुभएको सबै सरहरू चाहिँ यहाँ आउनुपर्ने, सरहरू जो पनि लेडिजको लागि अलग, जेन्ट्सको लागि अलग छ होइन, त्यो डराउनु पर्ने केही छैन। हाम्रै लागि गर्नुभएको उहाँहरूले, हाम्रो परिवारको लागि गर्नुभएको, अब त्यस्तो चाहिँ केही डर मान्नु पर्दैन।
विश्व कोरोना भाइरसको संक्रमणको त्रासमा रहेको अहिलेको अवस्थामा सिङ्गो देश र नगरवासी पनि कोरोना भाइरसको त्रासमा रहेकोमा नगरवासीहरूलाई धैर्यता गर्न, लकडाउनलाई पूर्ण रूपमा साथ दिन आग्रह गर्दै स्वास्थ्यमा केही जटिलता आएमा नजिकको स्वास्थ्य कार्यालयमा सम्पर्क गर्न समेत आग्रह गर्दै नगर प्रमुख भीमबहादुर थापाले नगरवासीहरूलाई यसरी सम्बोधन गर्नुभयो।
आदरणीय सुनौल नगरवासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज म सुनौल नगरपालिकाको नगर प्रमुखको हैसियतमा मात्र नभएर सुनौल नगरवासी, यहाँहरूको भाइ छोरो, यहाँहरूको साथीभाइको हिसाबमा मैले नगरपालिकाको नेतृत्व लिँदै गर्दा आज मेरै कार्यकालमा विश्वमा यो कोरोना भाइरस कोभिड-19 ले साह्रै दुखी बनाएको छ, विश्वलाई आतङ्कित बनाएको छ। यसै सन्दर्भमा सुनौल नगरपालिकामा यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ, अहिलेसम्म नगरपालिकाले के के गर्यो, यहाँका जनप्रतिनिधि साथीहरूले यसको बारेमा, यसको रोकथामको बारेमा के गरे भन्ने जिज्ञासा यहाँहरूलाई लाग्न सक्छ। म यहाँहरूलाई अनुरोध गर्दै यो नगरवासी सबै अग्रज समाजसेवी व्यक्तित्व, यहाँका राजनीतिक दल, यहाँका सङ्घ संस्था सबैलाई म अनुरोध गर्न चाहन्छु, यो अप्ठ्यारो परिस्थितिमा हामी सबै एकजुट भएर नगरपालिकाले गरेका निर्णयलाई हामीले अपनत्व लिँदै अगाडि बढ्यौँ भने यो महामारीसँग जुझ्न हामीलाई सजिलो हुन्छ र हामीले नगरपालिकाले लिएका निर्णय, नेपाल सरकारले गरेको निर्णय, प्रदेश सरकारले गरेको निर्णयलाई हामी सबैले अपनत्व लिन सक्यौँ भने हामी यो महामारीबाट जोगिन सकिन्छ। र अहिलेसम्म सुनौल नगरपालिकाले यसका चेतनाका बारेमा विभिन्न किसिमका कामहरू गर्दै आएको छ। पर्चा, पम्पलेट, विभिन्न वडा समितिहरू गठन गरेको यहाँहरूलाई अवगत छ। सुनौल नगरपालिकाले विगत 3 दिनदेखि यो नगर क्षेत्रभित्र लकडाउन गरेको छ। यहाँ उद्योग व्यवसाय गर्ने साथीहरू, सबै कृषकहरू, सबै मजदुरी गर्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध के गर्न चाहन्छु भने अहिले हामी अप्ठ्यारो परिस्थिति छ, तर यसका बावजुद पनि हामी बच्न पर्ने बेला छ। हामीले कमाउन भन्दा पनि ज्यान जोगाउनु पर्ने बेला छ। हामीले यो कुरालाई अलिकति बुझेर यो बेलामा हामीले कम कमाइएला, सबैभन्दा ठुलो कुरो पैसा कमाएर हामीले व्यापार गरेर ठुलो कुरो होइन, यो महामारीबाट जोगिनु ठुलो कुरो हुन्छ र यसलाई हामीले आत्मसात गर्दै अहिले हामी यो महामारीसँग जुझ्न सक्यौँ। हामी सबै आफ्नै घरमा बसेर, हामी सबै घरमा जे छ जस्तो छ त्यहीबाट हामीले चाहिँ काम चलाएर हामी बजार नगइकन, हामी बाहिर ननिस्किकन हामीले बस्ने वातावरण बनायौँ भने यससँग चाहिँ यो रोगसँग हामी बच्न सकिन्छ। अहिले पछिल्लो समयमा नगरपालिकाले लकडाउन गर्दा पनि केही व्यवसायी साथीहरूले छिटपुट हिसाबमा व्यवसाय गरेको देखिन्छ। हामीले एक दुई दिन त हामीले बन्द जस्तै हामीले हिँड्यौँ, हामीले बन्द जस्तै भावना, बन्द जस्तै तरिकाले हिँड्यौँ। यो नगर्न म सबै नगरवासीलाई अनुरोध गर्न चाहन्छु। पछिल्लो समयमा नगरपालिकाले धेरै प्रयासहरू अगाडि बढाएको छ। हाम्रा स्वास्थ्यका साथीहरूलाई हामीले प्रत्येक वडामा परिचालन गरेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँहरूका सामान्य किसिमका दुख बिमार रोग भयो भने नगरपालिकाको स्वास्थ्य टिमबाट हुन्छ। अहिले कोरोना आफ्नो ठाउँमा छ, तर कोरोनासँग त्यस्तै किसिमको रुगा खोकी ज्वरो आयो भने पनि हामीले औषधि उपचार नपाउने अवस्था छ। हामी कुनै हस्पिटलमा गएर भर्ना नहुने अवस्था छ। यदि कसैलाई ज्वरो आयो भने कोरोना हो कि भन्ने परिपाटी छ। यहीबाट जुझ्नको लागि, जोगिनको लागि हामीले खानपानमा विचार गर्नु पर्यो। भिटामिन सी युक्त भएको खाना खान पर्यो, झोलिलो पदार्थ खान पर्यो, प्रोटिनयुक्त खाना खान पर्यो, सकभर साधारण खाना खान पर्यो। बिहानमा आफ्नै घर छेउमा हामीले एकछिन भए पनि व्यायाम गर्नु पर्यो। हामीले शरीरलाई अलिकति शक्ति बढाउनु जरुरी छ। म सबैलाई नगरवासीलाई आह्वान पनि गर्न चाहन्छु। नगरपालिकाले अहिले वडा नम्बर 11मा प्रहरी युक्ति महाविद्यालयको टेन्ट सहयोग र विभिन्न किसिमका उहाँहरूको सहयोगमा, नगरपालिकाको आर्थिक सहयोगमा हामीले 100 बेडको हामीले यो क्वारेन्टाइन निर्माण गरेका छौँ। त्यो क्वारेन्टाइनमा अहिलेसम्म 8 जना बसेको अवस्था छ। र पछिल्लो समयमा नगरपालिकामा विभिन्न देशबाट, भारतबाट, विभिन्न ठाउँबाट काम गरेर आउने दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ भने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, सक्नुहुन्छ यहाँहरू आफ्नै घरमा सेल्फ क्वारेन्टाइनमा बस्ने, सबै साथीहरूसँग नचोइने, विभिन्न किसिमका दोकानहरूमा चाहिँ किनमेल गर्न नजाने, यहाँहरूलाई चाहियो भने फोनबाट अर्डर गर्नुहोस्। हामी जोगिएर बस्नुपर्ने अवस्था छ। यदि घरमा जोगिन सक्नुहुन्न भने क्वारेन्टाइनमा जान म अनुरोध गर्न चाहन्छु। हामीले व्यवस्थित किसिमको क्वारेन्टाइन हामीले राखेका छौँ। हामी नगरपालिकालाई सामान्य किसिमको चाहिने औषधि उपचार करिब करिब 2 महिनालाई पुग्ने हामीले व्यवस्था गरेर राखेका छौँ। हामीले नगरपालिकालाई अप्ठ्यारो पर्छ, यहाँका नगरवासीलाई दुःख हुन्छ भन्ने उद्देश्यले हामीसँग भएका विभिन्न सङ्घ संस्था र नगरपालिकाको गरेर 4वटा एम्बुलेन्स हामीले स्ट्यान्ड बाई राखेका छौँ। यहाँहरूको दुःख बिमारमा यहाँहरूले फोन गर्नु भने हामी तत्काल हाम्रो यहाँहरूको घरमा पुगेर हामीले स्वास्थ्य चौकीसम्म अथवा हस्पिटलसम्म पुर्याउन सक्ने वातावरण छ। म सबैलाई अपिल पनि मैले के गर्न चाहन्छु भने हामी सबै मिलेर नगरपालिकाले के गर्छ, यहाँका जनप्रतिनिधिले के गर्छ मात्रै नभएर हामी सबै मिल्यौँ, नगरपालिकाले गरेको निर्णय हामी सबैले पालना गऱ्यौँ र हामी सबै घरभित्र धैर्यतासँग बस्यौँ भने यो रोग तपाईँको चाहिँ हामी तपाईँको यो रोगलाई न्यूनीकरण गर्न सक्छौँ। यो रोगलाई हामीले यो रोगको महामारीबाट हामी बच्न सकिन्छ। हामीले विभिन्न किसिमको उपायहरू अपनाएका छौँ नगरवासीलाई सुरक्षित बनाउने सन्दर्भमा। कोरोनाबाट सङ्क्रमण हुन जोगिनबाट नगरपालिकाले विभिन्न किसिमको प्रयासहरू जारी गरेको छ। आज हामी सबै साथीहरू भएर वडा अध्यक्षहरू पनि भएर म लगायत हामी 13वटै वडा अनुगमन गऱ्यौँ। सुनौल प्रहरी चौकी यहाँका सबै साथीहरू 13वटै वडा अनुगमन गऱ्यौँ। लकडाउन छ तर पनि यताकता छिटपुट बाहिर निस्केको अवस्था छ। यो पनि नगर्न म नगरवासीलाई अनुरोध गर्न चाहन्छु। हामी पूर्ण रूपमा तयारी पनि छौँ। नगरपालिकाले भोलि अझै योभन्दा महामारी भयो, अझै विपद भयो, अझै यो लम्बियो, 20 दिन लम्बियो भने भोलि हामीले कसरी अगाडि बढ्ने, यसलाई कसरी सामना गर्ने भन्ने सन्दर्भमा हामी छलफल गरेका छौँ। नगरपालिकाले दैवी प्रकोप विशेष कोष पनि खडा गरेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कमा भएको खाता यहाँहरू मार्फत, यो मिडिया मार्फत हामीले पठाएका पनि छौँ। यो खातामा विभिन्न किसिमका उद्योगी साथीहरू, विभिन्न किसिमका दातृ निकायहरू, विभिन्न किसिमका साथीहरूलाई व्यक्तिगत हिसाबमा, सामूहिक हिसाबमा, संस्थागत हिसाबमा सहयोग गर्न मन भए त्यो खातामा राष्ट्रिय वाणिज्य ब्याङ्कको त्यो दैवी प्रकोप विशेष खातामा चाहिँ सहयोग गर्न म अनुरोध गर्न चाहन्छु। नगरपालिकाले पनि हामीले सबै जनप्रतिनिधि साथीहरू, यहाँका कर्मचारी साथीहरू मिलेर हामीले त्यसमा सहयोग गर्ने हामीले सोच बनाएका छौँ। र यदि त्यो दैवी प्रकोप विशेष कोषमा चाहिँ सबैको तपाईँको चाहिँ सङ्कलन भयो भने भोलि आइपर्ने, भोलि अप्ठ्यारो हुने परिस्थितिमा हामीले कसरी अगाडि बढ्न सकिन्छ भन्ने हामीलाई बल पुग्छ। र अहिले त्यो क्वारेन्टाइन बनाएको क्वारेन्टाइनमा बस्नको लागि हामीले खाना बस्न सबै व्यवस्था नगरपालिकाले गरेको छ। निःशुल्क रूपमा व्यवस्था हुन्छ। 14 दिनपछि यदि राम्रो भयो भने हामीले उहाँलाई घर पठाउँछौँ र केही लक्षण देखियो भने तुरुन्तै हामीले आइसोलेसनमा पठाउँछौँ। र यो मिडिया मार्फत सबै नगरवासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई ढुक्क भएर तपाईँको नआत्तिकन धैर्य भएर म आफ्नै घरमा बस्न अनुरोध गर्न चाहन्छु। नगरपालिका छ, 24 घन्टा हामी ड्युटीमा खटेका छौँ। यहाँलाई अप्ठ्यारो पऱ्यो भने मेरो मोबाइल 24 घन्टा खुला हुन्छ। सबै जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, स्वास्थ्यका सबै साथीहरू हुनुहुन्छ, सम्पर्क गर्न म अनुरोध गर्न चाहन्छु। तर हामी अलिकति सचेत भएर यसलाई हामीले सचेत भएर यो नियमहरू पालना गऱ्यौँ। हामी केही दिन दुःख कष्ट सहेर भए पनि घरभित्रै बस्यौँ भने यो रोगबाट हामी छलिन सकिन्छ, यसले हामीलाई महामारीबाट जोगिन सकिन्छ। म अनुरोध गर्न चाहन्छु। आज यो मिडिया मार्फत मैले सबै नगरवासीहरूलाई सम्बोधन गर्दै गर्दा, नगरवासीहरूलाई मैले अनुरोध गर्दै गर्दा हामीले धैर्यता भएर, अनुशासित भएर यो नियम पालना गर्न सक्यौँ। हामी आफ्नै घरमा जोगिएर बस्यौँ, हामी अर्काको घरमा पनि नजाने र अरू व्यक्तिहरूलाई पनि आफ्नो घरमा आउन नदिने, घरमा जस्तो छ जे छ त्यही खाएर बस्ने। हामीले चाहिँ अलिकति कष्ट गऱ्यौँ भने यो रोगदेखि हामी बच्न सकिन्छ। र यो अहिले मैले तपाईँको बोल्दै गरेको यो आवाज यो मिडिया मार्फत सबै नवलपरासी जिल्लामा हुनुभएका मिडियाकर्मी, सञ्चारकर्मी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, जसरी यहाँहरूले हिजोदेखि, अस्तिदेखि, विगतका दिनदेखि हामीलाई नगरपालिकालाई सहयोग गर्दै आउनुभएको छ, यो आवाजलाई यहाँहरूको मिडिया मार्फत सबै नगरवासीसँग पुर्याउनु भयो भने म यहाँहरूलाई आभार व्यक्त गर्दछु, आभार व्यक्त गर्न पनि चाहन्छु। हामी सबै मिलेर यो रोगको रोकथाम र यो रोगबाट बच्नुपर्छ। म सबै नगरवासीलाई अनुरोध गर्दै ढुक्क भएर यहाँहरू ठुलो साहसले हाम्रो पछाडि नगरपालिका छ, तपाईँले बनाएका जनप्रतिनिधि छौँ, हामी सबै तपाईँहरूको सेवामा 24 घन्टा तत्पर छौँ। हामी तपाईँको चाहिँ नआत्तिकन हामीले चाहिँ अलिकति कठोर भएर यो नियमलाई पालना गऱ्यौँ। यहाँ इष्टमित्र नभनिकन हामी ठिक भयो, मेरो परिवार नभनिकन बाहिरबाट आउनुभएका कोही त्यस्ता हुनुहुन्छ तपाईँहरूको छरछिमेकमा भने हामीलाई नाम र नम्बर दिनुहोस्, उहाँहरूको डेट दिनुहोस्, उहाँहरूलाई हामीले चाहिँ क्वारेन्टाइनमा राख्छौँ। यो यहाँहरूलाई म आह्वान गर्न चाहन्छु, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई म एकदम 10 औँला जोडेर म बिन्ती पनि गर्न चाहन्छु, हामीले यसलाई अलिकति पनि हेलचेक्राइँ गऱ्यौँ भने काबु बाहिर परिस्थिति जान सक्छ। काबु बाहिर गयो भने हाम्रो तपाईँको कुनै क्षमताले भेट्न सक्दैन। अहिले परिस्थिति हामी भित्र छ र यो परिस्थितिलाई अझै हामी भित्रैबाट दबाउनको लागि म सबै नगरवासीलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यतिन्जेल Darpan TV Nepal YouTube channel हेर्नु भएकोमा आभार। यो थियो दर्पण टिभी नेपालका लागि क्यामेरामा विमल भट्टराईको साथ पुरन अधिकारीको रिपोर्ट। समय सापेक्ष जनचासोका विषयवस्तुहरूको जानकारीका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। भिडियो राम्रो लागे लाइक, कमेन्ट्स र सेयर गर्नुहोला।